सबैलाई मेरो नमस्कार। म सावित्री देवी न्यौपाने आज बुढ्यौलीका असरबारे छोटो प्रस्तुति लिएर तपाईहरूमाझ उपस्थित भएको छु। अब हामी विषयवस्तुतिर लागौँ। वास्तवमा अध्ययन गर्ने हो भने मानिस जब 30 तथा 35 वर्ष उमेर पुग्न सुरु हुन्छ, उसको काम गर्ने क्षमतामा ह्रास आउन थाल्दछ र 60 वर्षपछि त झनै अरू समस्याहरूले सताउन थाल्दछ। उमेरको गतिसँगै शारीरिक, बौद्धिक तथा संवेगात्मक क्षमतामा कमी आउनको साथै बुढ्यौलीका लक्षणहरूले ढाकिदिन्छ, जसलाई हामी न त रोक्न सक्छौँ न त लुकाउन नै। जस्तै छालामा चाउरी पर्नु, अनुहारमा धर्का देखिनु, दृष्टि कमजोर हुँदै जानु, हाड र जोर्नी कमजोर हुँदै जानु, दाँतहरू बिस्तारै झर्दै जानु, श्रवण शक्ति कम हुँदै जानु, मुटु फोक्सो कमजोर हुँदै जानु, पिसाब जम्मा गर्ने क्षमता घट्दै जानु आदि। यसरी अङ्गहरू कमजोर हुँदै जाँदा व्यक्ति कमजोर हुन थाल्दछ र परिवारको बढी सहयोग आवश्यक पर्ने गर्दछ। तर परिवारले समय दिन नभ्याउने भएमा झिना मसिना कुरामा चित्त दुखाउनु, आफ्नो चाहना अनुरूप कार्य गर्न नपाउनु, समयमा उपचार नपाउनु, कुरा सुनिदिने व्यक्ति नपाउनु, एक्लिनु, रोग तथा शारीरिक अवस्था अनुरूप खाना नमिल्नु, आफू मैत्री घर तथा कोठा नहुनु र विविध खालका दुर्व्यवहार सहन बाध्य हुनुपर्ने हुन्छ। यस्ता समस्याले दुवै पक्षमा नकारात्मक असर पर्दै गएको छ। जस्तै परिवारले समय दिन नभ्याउनु, समाजले परिवारलाई दोष दिनु, आर्थिक अवस्थाले नभ्याउनु, वृद्धहरूले भनेको नबुझ्नु तथा नमान्नु, एकै प्रसङ्गका कुरा बारम्बार गरी परिवारमा थप प्रतिकूल परिस्थिति सिर्जना गरिदिनु आदि। यस्ता साना साना कुरालाई बेलैमा ध्यान दिनुपर्ने देखिन्छ। तर हाम्रो समाज अबुझ हुँदैछ, नैतिकताबाट पछि हट्दैछ। वृद्ध वृद्धालाई आफूभन्दा धेरै टाढाका व्यक्तिहरू हुन् भन्ने मानसिकता हाम्रो समाजमा देखिन्छ। तर हृदयदेखि सोच्छौँ, वृद्ध वृद्ध भनेका हाम्रा मातापिता हुन्, हाम्रा अग्रज हुन्। यसै सन्दर्भमा मातापिताको सेवाबारे बौद्ध दर्शनमा हेर्दा बुद्ध धर्मका अनुसार आमा बुबाको सेवा गर्नु, पत्नी र छोराछोरीलाई पालन पोषण गर्नु, आकुल व्याकुल हुन बाध्य हुने काम नगर्नु उत्तम मङ्गल हो भनिएको छ। साथै अर्को हेरौँ, बुद्धको मुखबाट निस्किएको कविता अनुसार बौद्ध साहित्यमा आमा बाबुलाई ब्रह्मा, पूर्वाचार्य, अनुनयन र प्रजा अनुकम्प हुन् भनिएको छ। महाब्रह्मा जस्तै हाम्रा आफ्ना बच्चाहरूप्रति मैत्री, करुणा, मुदिता र उपेक्षा चार कुरा हुने भएकोले मातापिता ब्रह्मा हुन्। सानैदेखि कुन काम गर्न हुने, कुन काम गर्न नहुने प्रारम्भिक शिक्षा र उपदेश दिने भएकाले मातापिता पूर्वाचार्य हुन्। सानो उमेरमा बच्चाहरूलाई माया ममताले सुरक्षा र पोषण गरेर संसार देखाइदिने भएकाले मातापिता अनुनयन हुन्। बच्चाहरूलाई हृदयदेखि नै अनुकम्प राख्ने हुनाले मातापितालाई प्रजा अनुकम्प भनिएको छ। यसरी अध्ययन गर्दै जाँदा मातापिताको सेवा गर्नु हाम्रो मुख्य कर्तव्य देखिन आउँछ। मातापिताले आफ्ना बच्चा बच्चीहरू हुर्काउँदा जुन कष्ट बेहोरेका हुन्छन् त्यो ऋण कहिले पनि तिर्न सक्दैनन् भनी चाणक्यले पनि आफ्नो नीतिमा उल्लेख गरेका छन्। जुन छोराछोरीले श्रद्धाहीन, दुशील, कपटी, कन्जुस, मूर्ख आमा बाबुलाई श्रद्धाशील, सुशील, दानी, त्यागी, ज्ञानी र बुद्धिमान बनाउन सक्छ, ती छोराछोरीले केही ऋण तिर्न सक्छन् भनिएको छ। भने अर्को अध्ययनलाई यसै सन्दर्भमा हेर्दा जगतगुरु तद्दर्शी सत रामपालजी महाराजको किताब जिउने मार्गको पेज 63 मा लेखिएको छ, मातापिताको सेवा तथा आदर गर्नु परम कर्तव्य। यसबारे सत्य, त्रेता र द्वापर युगसम्म यो मर्यादा चरममा थियो। सबैले खुसी जीवन जिउँथे। कलियुगमा पनि केही समयसम्म त ठिकै भएको बताएको छ, तर वर्तमान स्थिति विपरीत नै छ।
यसलाई सुधार गर्नुपर्ने उद्देश्य लेखकले राखेका छन्। यसै क्रममा मातापिताको सेवाबारे अध्ययन गर्दा वयोवृद्ध वा मातापिताको सन्दर्भमा विष्णु पुराणको अध्याय 21 को श्लोक 3 मा भनेका छन् कि मातापिताको सेवा वा पूजा नगरी व्यतीत हुन्छ वा बित्छ त्यस पुरुषको आयुको त्यो भाग व्यर्थ नै हुन्छ, अर्थात् त्यो अवधिको आयुको कुनै अर्थ रहँदैन। यसबाट हामीले सहजै मनन गर्न सकिन्छ कि आफ्नो दायित्व समय र परिस्थितिको बारलाई तोडेर पनि पालना गर्नुपर्ने रहेछ। वर्तमानमा सकारात्मक पक्ष यो छ कि समय र परिस्थितिले साथ नदिए पनि पछिल्लो समयमा आएर थोरैले भए पनि हाम्रा अग्रजहरूको महत्त्वलाई प्रष्टसँग बुझेको पाइन्छ। साथै हामीलाई थाहै छ, संस्कार र संस्कृति हाम्रो धन हो। त्यसैले अन्तमा म यो भन्न चाहन्छु, आफ्नो सम्पूर्ण कर्तव्य पार गरिसकेका हाम्रा अग्रजलाई सम्मान तथा आदर गर्ने संस्कारलाई हामी सबैले उजागर गरौँ। आजलाई यतिमै विराम दिन चाहन्छु। अर्को प्रस्तुतिमा ज्येष्ठ नागरिकको व्यवस्थापनबारे छोटकरीमा प्रस्तुत गर्नेछु। साथै नयाँ नयाँ जानकारीको लागि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।